यो माया भन्ने चीज यस्तै हो, यो माया भन्ने चीज यस्तै हो।
हेलो हेलो, नमस्ते नमस्ते। यो माया भन्ने चिज यस्तै हो। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा बिहिबार राति 8 बजेको कान्तिपुर समाचारपछि 9 बजेसम्म घन्किन्छ तपाईँको रेडियो सेटमा। आज दीपकको साथमा आकस्मिक रूपमा म भूपेन्द्र छु, प्रियङ्काको अनुपस्थितिमा हो। साँच्चीकै माया भन्ने चिज यस्तै हो। तपाईँ र मेरो सम्बन्ध, आवाजको सम्बन्ध सँगसँगै तपाईँले र मैले रेडियो वर्ल्डमा बिताएका यति लामो वर्षका सम्बन्ध, यही सम्बन्धका कारणले कहिलेकाहीँ यसरी म गीत सङ्गीतका साथमा यो माया भन्ने चिज यस्तै होमा टुप्लुक्क आइपुग्छु। आजको यो माया भन्ने चिज यस्तै होमा मैले केवल गीत सङ्गीत मात्रै सुनाउनेछु। मायाले भरिएका, मायाको भावले ओतप्रोत भएका नेपाली गीत सङ्गीतहरू। कार्यक्रमको सुरुवात गरौँ केही नेपाली गीत सङ्गीतबाट। फेरि पनि यहाँलाई स्वागत छ यो माया भन्ने चिज यस्तै होमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट। दीपक र गङ्गारामको साथमा म भूपेन्द्र छु। आज प्रियङ्काको अनुपस्थितिमा मैले यो माया भन्ने चिज यस्तै होमा माया प्रेमले भरिएका गीत सङ्गीतहरू सुनाइरहेको छु। तपाईँलाई एउटा सूचना पनि दिइहालौँ, अर्को हप्तादेखि हामीले प्रसारण गर्दै आइरहेका बेलुकी 8 बजेको कान्तिपुर समाचारपछिका सम्पूर्ण कार्यक्रमहरू 7 बजे पछि तपाईँले सुन्न सक्नुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। अनि 7 बजेदेखि 8 बजेसम्म प्रसारण भइरहेका अङ्ग्रेजी कार्यक्रमहरू, अङ्ग्रेजी भाषाका कार्यक्रमहरू जति थिए ती कार्यक्रमलाई तपाईँले बेलुकी 8 बजेको कान्तिपुर समाचारपछि सुन्न सक्नुहुन्छ। यो जानकारी गराएँ। यो जानकारी सँगसँगै फेरि पनि राखौँ केही मायाले भरिएका गीत सङ्गीतहरू। यो कान्तिपुर रेडियो राष्ट्रको आवाज हो। आवाजमा आवाज मिसाइरहेको छु म भूपेन्द्र खड्का, तपाईँको साथमा दीपकसँगै र गङ्गारामसँगै। यो माया भन्ने चिज यस्तै होमा आज मैले गीत सङ्गीत सुनाइरहेको छु। सूचनाका साथमा प्रियङ्काको अनुपस्थितिमा फेरि पनि यो गीत सङ्गीतको क्रमलाई जोड्छु माया प्रेमले ओतप्रोत नेपाली गीत सङ्गीतबाट। गीत सङ्गीतहरू साँच्चीकै कर्णप्रिय मात्रै होइनन्, हृदयस्पर्शी मर्मस्पर्शी पनि हुन्छन्, जसले हृदयको नादलाई छोएर झङ्कृत बनाउने गर्छन्। चाहे जस्तासुकै शैलीका बानगीका गीत सङ्गीत किन नहुन्, गीत सङ्गीतको विशेषता त्यही हो। हामीले मायाको भावले भरिएका गीत सङ्गीतहरू यो माया भन्ने चिज यस्तै होमा यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। फेरि पनि लागौँ केही गीत सङ्गीत सुन्नतर्फ। यस्तै सुमधुर नेपाली गीत सङ्गीतहरू यो माया भन्ने चिज यस्तै होमा सुनाउँदै गर्दा आजको यो माया भन्ने चिज यस्तै होबाट हामी छुट्टिनुपर्ने बेला भएको छ। फेरि पनि जानकारी गराउँछु, अर्को हप्ता बेलुकी 7 बजेदेखि 8 बजेसम्म यो माया भन्ने चिज यस्तै हो प्रियङ्काको साथमा तपाईँले सुन्न सक्नुहुन्छ। दीपकलाई धन्यवाद छ, सँगसँगै गङ्गारामलाई पनि। माया प्रेमले ओतप्रोत भाव भएका केही गीत सङ्गीत छाड्छु छुट्टिने बेलामा र आजको यो माया भन्ने चिज हो यस्तैबाट छुट्टिन्छु। अहिले राति फेरि 10 बजेदेखि 11 बजेसम्म शब्द श्लाघामा तपाईँको र मेरो भेट हुनेछ। नमस्कार, शुभरात्रि।